हेलो हेलो, नमस्कार, गुड मर्निङ सबैजनालाई स्वागत गर्दछु मेरो युट्युब मुना राई थापा मगरमा। सो आज चाहिँ बिहान बिहानै के अरे यो पछाडि देख्न सक्नुहुन्छ इस्कुस बारी। इस्कुस बारीदेखि चाहिँ आजको भिडियो मैले स्टार्टिङ गरिरहेको छु। र म अलिक ढिलो भएँ, मम्मीहरू उठेर यति धेरै टिपिसक्नुभयो। सो यो देख्न सक्नुहुन्छ, यो त सबै पछाडि यति धेरै इस्कुस बारी छ। यो सब मुन्टा चाहिँ टिपेर आज बिक्री गर्न पठाउनुपर्छ। र यहाँको मुन्टा चाहिँ दमक झापासम्म पुग्नेछ। र अब चाहिँ मुन्टा टिप्ने हाम्रो स्टार्टिङ भइरहेको छ। म चाहिँ अलिक ढिलो उठेर अलिक म ढिलो भएँ। यहाँ चाहिँ अघि बुबाहरू चाहिँ उठेर टिप्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ यति धेरै यहाँ बुबाहरूले चाहिँ टिप्नु हुँदैछ। अब म पनि टिप्छु। यहाँ देखिएको जति सबै टिप्नुपर्ने उपरसम्म। अनि टिपेर मुठा बनाएर साथीहरू यसलाई चाहिँ सप्लाई गर्न पठाउनु पर्ने। धमाधम हाम्रो काम चाहिँ भइरहेछ है। शुक्रबार बिहान बिहानै जुरुक्क उठेर मुन्टा टिपिँदैछ। अब यो मुन्टा टिपेर चाहिँ बेच्न पठाउने हो। यो साथीहरू यो टिपेर यसरी बोकेर घरमा ओसारेर चाहिँ मुठा पार्नुपर्ने अवस्था हुन्छ। र यहाँ चाहिँ हाम्रो मम्मीजीले मुठा बाँध्दै हुनुहुन्छ। पैसा होइन मम्मी, पैसा
पैसा पैसा
पैसा तसँग। आहा, यस्तै चल्दैछ यताको बिहान बिहानैको समय। यसरी टिप्नुपर्ने हुन्छ मुन्टा टिपेर। ओहो, बाई बाई गर्दैछ कोही यति छिटै। भर्खर त टिपिँदैछ तर टाटा बाई बाई। शुक्रबार पछिको काम हो यो चाहिँ हाम्रो। यसो अलिअलि कमाइ पनि हुने भनेर चाहिँ पुरा हामीले यहाँ धमाधम आफ्नो काम गरिरहेछौँ। यो खासमा हिजो टिप्नु पर्ने हो, पानी परेर बर्बाद परिहाल्यो। त्यही भएर अहिले बिहानै उठेर जुरुक्क उठेर निन्द्रा पनि नपुगिकन यहाँ थाल्नुपर्ने अवस्था छ। निन्द्रा कहाँ पुग्यो त अनि? 5 बजे उठाउनु भएन। मम्मी उठ्नुभयो 4 बजे। हाम नहीं मे नहीं। गाउँघरमा यस्तै छ हजुर, कामको चहल पहल। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट पनि गरिदिनु होला। भन्दा पनि सब्सक्राइबर पो छैन म। आफ्नो आफन्त बाहेक कोही हुनुहुन्न होइन, मलाई थाहा छ, कमेन्ट नगर्दा पनि हुन्छ। यस्तै छ है, यस्तै चल्दैछ यहाँको धमाधम कामहरू। अब गाडीले लग्छ मुठा पारिसके पछाडि। फाइनल्ली मुन्टा पनि टिपिसक्यो। यहाँ मम्मीले दह्रो गरी मुठा पार्दै हुनुहुन्छ।
आजको काम सायद अब यति नै होला, भन्दा पनि होइन, हाम्रो चाहिँ यति नै हो।
के को यति नै, कफी रोप्नु जानुपर्ने छ नि।
हाम्रो चाहिँ यति नै हो। मम्मी र बुवाको चाहिँ अनलिमिटेड काम हुन्छ। बुवा पनि पुरा, बुवाको ज्याकेट पनि के भएको
हाम्रो जागिरै यही हो।
गरिब भइसकेपछि ल के गर्नु?
ल, त्यस्तो नभन्नु न, यहाँ अलिक यहाँ लेभल मिल्दैन त्यस्तो कुरा गर नि। त्यही हो, अब यो मुन्टालाई बाँधेर बोरामा प्याक गरेर गाडीसम्म पुर्याउने काम हो हाम्रो हो। अनि त्यस पछाडि गाडीको मालिकले चाहिँ लगेर बेचेर ल्याइदिने काम हो। बनाइसकेर पनि आमामामा झरो अस्मे ल्याइ गाडीमा लाँदैछौँ।
अरूले लान्छ कि मेरो पालि लाँदैछ हौ? ए त्यसले लाँदैछ यो।
यो मुन्टा चाहिँ अब गाडीमा
बोरामा नलाउनु पर्ने
मलाई मुन्टा पनि दिनु,
हाल्ने क्रम। गाडी छ, गाडी मालिक चाहिँ यस्तो छ अवस्था
अँठेर हाम्रो त ए बोरा
मुन्टा पनि दिनु, पैसा पनि 13,000 जति 12-13 हजार छ, त्यो दिन्छु भन्थ्यो।
गाडीमा। मम्मी खै कति छ त्यो सबै छ। ल गाडीमा अब मुन्टा पनि प्याकिङ हुन थाल्यो।
त्यसलाई।
राखेको नानी।
अब चाहिँ मुन्टा सुन्टा पनि टिपेर बाँधियो, गाडीलाई पनि पठाइयो। लगभग लगभग बिहानको काम आधीभन्दा ज्यादा सकियो। अब अझै छ अलिअलि काम। निकै समयमा मुन्टा टिपेर पठाएर खाजा खाएर मम्मी र बुवा चाहिँ अब लाग्नुभयो बेसीमा कफी रोप्नलाई। अब हामी पनि हाम्रो घरमा फाल्टै कामहरू हुनेछ। खोइ बिरुवा चाहिँ ए गाउँघरको जिन्दगी यस्तै छ, गाह्रो छ, के गर्नु, बसोबास छैन, सुतेको बाहेक। कफीको बिरुवा बोकेर ल बाई बाई बुबा, बाई बाई। बुबा यता हेर्नु न, बाई बाई गर्नु लाग्नु हो। अब चाहिँ भिडियोलाई यहीँ एन्ड गर्नु पर्यो। बिहानदेखि उठ्यौँ, मुन्टाहरू टिप्यौँ, यो पछाडि देख्न सक्नुहुन्छ त्यो सबै टिपेर बाँधेर गाडीमा पठाइयो। त्यो मुन्टा चाहिँ दमक झापासम्म पुग्छ। र अब चाहिँ भिडियोलाई म यहीँ एन्ड गर्छु। अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। भिडियो हेरिसके पछाडि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। Bye bye.